अँध्यारो कोठाको रहस्य। काठमाडौँको पुरानो बस्तीमा एउटा पुरानो घर थियो, जसलाई सबैले भुतिया घर भनेर चिन्थे। त्यो घरमा वर्षौं अघि एक धनी परिवार बस्ने गर्थ्यो, तर एक रहस्यमय घटनापछि त्यो घर सुनसान भयो। कोही पनि त्यो घरमा बस्न चाहँदैनथ्यो। गाउँका बुढापाकाहरू त्यो घरमा केही विघ्न तागत भएको कुरा गर्थे र त्यो कुरा रमेशले थाहा पाए। रमेश गाउँको सामान्य गरिब परिवारबाट आएको युवक थियो। ऊ इमान्दार, मेहनती र आफ्नो परिवारको लागि केही गर्न चाहने थियो। ऊ सहरको एक सानो होटलमा वेटरको रूपमा काम गर्थ्यो। उसको सपना थियो। एक दिन रमेशको साथी मनोजले उसलाई भने, तँलाई थाहा छ, त्यो पुरानो घरमा कोही बस्न गयो भने धेरै पैसा पाइन्छ रे। गाउँका सबै डराउँछन्, तर के थाहा त्यहाँ केही खास कुरा नै छैन होला। यदि तैँले हिम्मत गरिस् भने तैँले त्यो घरमा बस्न सक्छस्। अरूले भनेको सुन्दा डर नखाऊ। रमेशलाई यो कुराले चासो दियो। उसको दिमागमा विचार आयो, यदि म त्यो घरमा गएर बस्न सकेँ भने म साहसी ठहरिनेछु र पैसा पनि कमाउनेछु। ऊ आफ्ना बुबा आमासँग कुरा गरेर त्यो घरमा जाने निर्णय लियो। बुबा आमालाई रमेशको यो निर्णय मन परेन, तर ऊ आफ्नो अडानमा दृढ थियो। रमेश पुरानो घरमा पुगेपछि वातावरण नै फरक महसुस भयो। घरको बाहिर ससाना झारले ढाकेको थियो, ढोका चिरा परेको र गिलासहरू फुटेका थिए। त्यो घरभित्र छिर्ने बित्तिकै रमेशलाई असहज महसुस भयो। पुरानो चौर, कतै अलि डरलाग्दो सन्नाटा। उसले आफूलाई संयममा राख्यो र रात बिताउने तयारी गर्यो। रात पर्न थाल्यो। रमेशको मनमा अलि डर चढ्न थाल्यो, तर ऊ हिम्मत जुटाउँदै एक कोठामा पल्टियो। रातको लगभग मध्यरातमा अचानक सिङ्गो घर कम्पन जस्तो गर्न थाल्यो। रमेशको मुटु ढुक ढुक गर्न थाल्यो। ऊ उठेर ढोका नजिक गयो र त्यहाँ केही नभए पनि वातावरणमा केही अनौठो महसुस गर्यो। अचानक एउटा नारीको स्वर सुनियो, मलाई बचाऊ। रमेश डरले काँप्न थाल्यो। उसको शरीर थरथर काम्न थाल्यो, तर उसले हिम्मत गरेर सोध्यो, तिमी को हौ? किन मसँग मद्दत माग्दैछौ? स्वर फेरि आयो, मलाई यस कोठामा कैद गरिएको छ। मेरो आत्मा यहाँ बन्दी बनेको छ। कृपया मलाई यो बन्दीगृहबाट मुक्त गरिदेऊ। रमेशले कोठाको चारैतिर खोज्न थाल्यो, तर केही देखेनन्। तर उसको मनमा कौतूहल बढ्यो, के यो साँचो हो कि केवल भ्रम? उसले कोठामा रहेका पुराना सामानहरू छाम्न थाल्यो। अचानक एउटा भित्ताको पर्खाल चिरा भयो र त्यहाँबाट एउटा पुरानो पुस्ताकोटी बाहिर आयो। रमेशले त्यो पुस्ताकोटी खोलेपछि एउटा पुरानो डायरी फेला पर्यो। डायरीमा लेखिएको थियो, मेरो नाम राधिका हो। म यस घरको मालिकको पत्नी हुँ। मेरो पतिको रहस्यमय हत्या भयो र मलाई यस घरमा जिउँदै गाडिएको थियो। मेरो आत्मा त्यहाँ अड्किएको छ र म हरेक रात यसै गरी सहायता माग्दैछु। मलाई न्याय चाहिएको छ। यो कुरा पढेर रमेश स्तम्भ भयो। उसले तुरुन्तै यो रहस्यको समाधान गर्ने अठोट गर्यो। रमेशलाई थाहा भयो कि यो काम सजिलो हुने छैन, तर उसले त्यो आत्मालाई मुक्त गर्न चाहन्थ्यो। ऊ सोझै गाउँको पण्डित कहाँ पुग्यो र उसलाई सबै घटना सुनायो। पण्डितले भने, रमेश, यो आत्मालाई मुक्त गर्न सजिलो छैन। तिमीले साहस, धैर्यता र विश्वास राख्नुपर्छ। म तिमीलाई केही मन्त्र दिन्छु जसले आत्मालाई शान्त पार्न सक्छ, तर ध्यान दिनु, त्यो आत्मा शान्त हुनु अघि तिमीलाई ठुलो परीक्षामा पार्न सक्छ। रमेश पण्डितसँग मन्त्र लिएर पुनः त्यो घरतर्फ लाग्यो। साँझ पर्न थालेपछि फेरि त्यो आवाज आउन थाल्यो। रमेशले मन्त्र उच्चारण गर्न थाल्यो। एक्कासी घरभित्र हावा चल्न थाल्यो, पर्खालो हल्लिन थाल्यो। रमेशको सामु नारीको आकृति देखिन थाल्यो। आँखामा पीडा र क्रोध देखिएको थियो। रमेशले हिम्मतका साथ मन्त्र जपिरह्यो। त्यो आकृति कराउँदै नजिक आयो, म मुक्त हुन चाहन्छु, मलाई यहाँबाट बाहिर निकाल। रमेशले अन्तत त्यो आत्मालाई शान्त पार्न सफल भयो। रात बित्दै जाँदा घरभित्रको वातावरण पनि शान्त भयो। आत्माले अन्तिम पटक रमेशलाई हेर्दै धन्यवाद दियो र त्यहाँबाट हरायो। रमेशले महसुस गर्यो कि घर अब सामान्य भएको छ र आत्माको बन्दीगृह हटिसकेको।